सिक्किमका सहरी क्षेत्रहरूमा पानी आपूर्ति, पूर्वाधार अनि अन्य सेवाहरूको विकासको लागि एसियाली विकास ब्याङ्कले $179 मिलियन ऋण अनुमोदन गरेको ब्याङ्कको आधिकारिक वेबसाइट मार्फत बताइएको छ। सो ऋण सेप्टेम्बर 16 तारिक अनुमोदन भएको जानकारी छ। The Sikkim Integrated Urban Development Project नाम दिइएको सो परियोजना अन्तर्गत गान्तोक, गेजिङ, मङ्गन, पाक्योङ, रम्फू, सिङताम र सोरेङमा पानी आपूर्ति, सेनिटेसन, अर्बन मोबिलिटी र डिजास्टर प्रिपेरेडनेस जस्तो क्षेत्रहरूमा विकास गरिने बताइएको छ। अनुमोदित ऋणको सहायताले चार मुख्य सहरहरूको लागि तीन नयाँ वाटर ट्रिटमेन्ट प्लान्ट र नेटवर्कको निर्माण र विकास गरी 90% भन्दा अधिक स्थानीयहरूलाई निरन्तर पानी आपूर्ति गरिने योजना रहेको उल्लेख गरिएको छ। अर्बन मोबिलिटीको विकासको लागि सहरका 25 किलोमिटर सडक अनि पेडेस्ट्रियन इन्फ्रास्ट्रक्चरलाई अपग्रेड गरिनेछ भने स्मार्ट पार्किङ, कमर्सियल जोन्स र आपतकालीन आपदा प्रबन्धनका सेवाहरूको लागि नौ ट्रान्जिट कम्प्लेक्सको निर्माण गरिने उल्लेख गरिएको छ। Smart lighting, real time information displays र ट्राफिक म्यानेजमेन्ट सिस्टम्स युक्त सात एडाप्टिभ अर्बन करिडोर्सको विकाससहित चिन्हित सहरी क्षेत्रहरूमा फ्लड प्रुफिङ र ल्यान्डस्लाइड मिटिगेसनमा काम गरिने उल्लेख छ। यी सबै परियोजना मार्फत सिक्किम राज्यका चिन्हित यी सात सहरहरूमा पूर्वाधार अनि सेवाहरूको विकास गरिने लक्ष्य राखिएको एडिबीको आधिकारिक वेबसाइटमा उल्लेख गरिएको छ। योभन्दा अघि मे 2024मा सिक्किम राज्यमा पावर डिस्ट्रिब्युसन सेक्टरको विकासको लागि एसियाली विकास ब्याङ्कले $148.5 मिलियनको ऋण अनुमोदन गरेको थियो।